नमस्कार यहाँहरू सबैजनालाई स्वर्णिम शुभ प्रभात। म प्रजिताको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन ब्युटिफुल लाइफमा। ब्युटिफुल लाइफ हेरेर बसिरहनु भएको छ यहाँहरू सबैजनामा न्यानो न्यानो अभिवादन। र आज म यहाँहरूसँग कतै पार्टीमा जाँदै हुनुहुन्छ, कतै विवाहमा जाँदै हुनुहुन्छ, यहाँले ब्लिच गर्नुहुन्छ, फेसियल गर्नुहुन्छ। फेसियल गर्ने बित्तिकै हिँड्नु राम्रो होइन, तर नर्मल प्याक लाएर यसरी चाहिँ हजुरले हिँड्न सक्नुहुन्छ। त्यो पनि हल्का मेकअप गर्नुहोस्, त्यसको लागि पनि म हजुरलाई केही टिप्स बताउनेछु। काहीँ प्रोग्राममा जाँदै हुनुहुन्छ, विवाह, वर्तमान, पार्टी, के छ खबर? And she is angry with me आज है, खोकी लागिरहेको छ, चक्लेट खोसिदियो भनेर एकदम धेरै रिसाउनु भएको छ। हात नहाल्नुहोस् मुखमा ल। र हजुरलाई म एकदमै सजिलो, एकदमै राम्रो, इफेक्टिभ, हजुरले यसले 3 मिनेट 4 मिनेटमै रिजल्ट प्राप्त गर्नुहुन्छ। यसको भिडियो चाहिँ यहाँहरूसँग प्रस्तुत गर्दैछु। यहाँलाई मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। एकदमै सजिलो छ, हजुरले प्रयोग गर्ने क्रिमबाट हजुरले यसलाई बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिले हजुरले अलिकति केही पिठो लिनुहोला, लाइक तपाईँले बेसनको पिठो लिए पनि हुन्छ, चामलको पिठो लिए पनि हुन्छ, चन्दनको पाउडर लिए पनि हुन्छ, मुलेठी पाउडर लिए पनि हुन्छ, मुल्तानी माटो लिए पनि हुन्छ, जे छ यहाँसँग, अथवा नर्मली अरू दालहरूको पिठो लिए पनि हुन्छ। मैले चाहिँ थोरै चन्दनको पाउडर लिएको छु यहाँ। र चन्दनको पाउडरमा अब हजुरसँग फेयर एन्ड लभली छ भने त्यसलाई पनि युज गर्न सक्नुहुन्छ, बोरो प्लस छ भने त्यो पनि लगाउन सक्नुहुन्छ, अथवा हजुरले प्रयोग गर्ने क्रिम हुन्छ नि, मोइस्चराइजिङ क्रिम, नर्मल क्रिम, त्यो पनि हजुरले लगाउन सक्नुहुन्छ। र मैले चाहिँ यहाँ बेबीको क्रिम प्रयोग गरिरहेको छु। यसमा राखिदिनुहोस् आधा चम्चा जति बेबीको यो क्रिमलाई आउने हो, र यसले एकदमै राम्रो मोइस्चराइजिङ गर्छ। हजुरलाई म यो एकदमै सजिलो उपाय बताइरहेको छु। र थोरै यसमा राखिदिनुहोस् हजुरले के भने एलोभेराको जेल। हामीले यसमा चन्दनको पाउडर र बेबीको क्रिम राखेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। र यसलाई राम्रोसँग मिक्स गरिदिनुहोस्। हजुरले यसमा फेयर एन्ड लभली अथवा बोरो प्लस पनि युज गर्न सक्नुहुन्छ, अथवा हजुरले लगाउने डेली मोइस्चराइजिङ क्रिम लगाउन सक्नुहुन्छ। सजिलोको लागि हजुरसँग जे छ त्यही राख्न चाहिँ सक्नुहुन्छ। टिप्नु टिप्नु नानी त्यो गुलाब जल। र अलिकति यसमा राखिदिनुहोस् एलोभेराको जेल। Thank you. यता बस, त्यहाँ छेलियो। एलोभेराको जेल हजुरले यसमा राखिदिनुहोस् र यसलाई पनि राम्रोसँग चलाइदिनुहोस्। यसको रिजल्ट एकैछिनमा हजुरले पाउनुहुन्छ, म हजुरलाई देखाउनेछु। यो चाहिँ नर्मली डेली नगर्नुहोस्, काहीँ प्रोग्रामहरूमा जाँदै हुनुहुन्छ, पार्टीहरूमा जाँदै हुनुहुन्छ, अथवा काहीँ बाहिर जाँदै हुनुहुन्छ भने, अथवा बाहिरबाट आएपछि पनि हजुरले गर्न सक्नुहुन्छ। त्यसपछि थोरै यसमा गुलाब जल राखिदिनुहोस्। यसको यो बिर्कै खुलेको छैन। थोरै यसमा गुलाब जल मिक्स गरिदिनुहोस्, थोरै है। यसमा रोज वाटर मिक्स गरिदिनुहोस्। हामीले के के लगायौँ? चन्दनको पाउडर। हजुर, त्यो चन्दनको पाउडरको बदला हजुरले जुन हजुरसँग घरमा पाउडर छ सरी त्यसैलाई युज गर्न सक्नुहुन्छ। त्यसपछि हामीले लगायौँ क्रिम मोइस्चराइजिङ, त्यो पनि हजुरले हजुरसँग जुन क्रिम छ त्यसैलाई युज गर्न सक्नुहुन्छ। साथमा अलिकति एलोभेराको जेल र गुलाब जल हामीले यसमा राखेका छौँ। र लास्ट इन्ग्रिडियन्ट्सका रूपमा हामी यसमा मिक्स गर्दैछौँ लेमनलाई। लेमन जुस यसमा मिक्स गरिदिनुहोस्। र डेली यो प्याक लगाउन सक्नुहुन्छ यो क्रिम बनाएर, तर लेमन जुस चाहिँ डेली नलाउनु होला। यसलाई चाहिँ हप्तामा एकचोटि मात्रै हजुरले प्रयोग गर्नु राम्रो हुन्छ लेमनको जुसहरू चाहिँ है, किनकि यो एसिड हो र डेली एसिड प्रयोग गर्न मिल्दैन। अनुहार फोहोर भयो भने सफा गर्न मिल्छ, तर डेली चाहिँ एसिडलाई प्रयोग गर्न मिल्दैन है। र मैले यसमा लेमनको जुस पनि राखिसकेको छु, लेमन जुस, र राम्रोसँग यसलाई चलाइदिनुहोस्। अब यो हाम्रो स्किन व्हाइटनिङ भने पनि हुन्छ, यसलाई तपाईँलाई मोइस्चराइजिङ भने पनि हुन्छ। यो एकदमै सफ्ट हुन्छ, हेर्न सक्नुहुन्छ। र यसले स्किनलाई यसरी मसाज गरिदिनुहोस्। म हजुरलाई एउटा ह्यान्डमा पनि यसको डेमो प्रस्तुत गर्नेछु। यसरी मसाज गरिदिनुहोस्। यसले स्किन सेन्सिटिभ छ, एकदमै धेरै ड्राई छ भने लेमन प्रयोग नगर्नुहोस्, बरु सुन्तलाको धुलो अथवा सुन्तलाको रस हजुरले प्रयोग गर्न सक्नुहुन्छ। अथवा के अरे भिटामिन सीको लागि हजुरले टमाटोलाई पनि युज गर्न सक्नुहुन्छ। र टमाटोमा एकदमै धेरै विषादीहरू आइरहेछ, त्यो कारण हजुरले कागतीबाट मजाले भिटामिन सी टमाटरको जति प्राप्त गर्न सक्नुहुन्छ। खानामा टमाटोभन्दा ज्यादा कागतीलाई समावेश गर्नुहोला। यो एक्स्ट्रा इन्फर्मेसन यहाँको लागि है। र यसलाई म एउटा ह्यान्डमा पनि प्रस्तुत गर्दैछु हजुरलाई यसको देखाउनको लागि रिजल्ट कस्तो हुन्छ भनेर। यसरी। र जुन यो 3 मिनट जति मसाज गर्नुहुन्छ नि, मसाज गर्नुहुन्छ यसरी। र मसाज गरिसकेपछि यसलाई हजुरले प्याकको रूपमा लगाइदिनुहोस् त्यहीँ माथि है। यसरी प्याकको रूपमा राखिदिनुहोस्। यसरी प्याकको रूपमा राखिदिएर यसलाई 20 मिनट्स जति फेसमा यतिकै छोडिदिनुहोस्। म हजुरलाई ह्यान्डको डेमो यतिकै यहीँ प्रस्तुत गर्दैछु, यसले कसरी ब्लिचिङको काम गर्छ भनेर। धेरै बेर पनि पर्दैन, हजुरले एकैछिन यसलाई मसाज गर्नुभएपछि भइहाल्छ लगाएर। र यसलाई यही यसको सहायताले म सफा गर्दैछु। जस्ट 1 मिनट चाहिँ, 1 मिनट म यसलाई मसाज गर्दैछु ह्यान्डलाई। र यसलाई सफा गरेर म हजुरलाई यसको रिजल्ट पनि सो गर्नेछु। फेसमा पनि म अलिकति हजुरलाई देखाउनेछु। ओके, धेरै बेर पर्दैन, जस्ट मैले 30 सेकेन्ड जति गरेको छु सफा। अब यसलाई म पुसेर हजुरलाई देखाउँदैछु। यसले चाहिँ नेचुरल ब्लिचको काम गर्छ, अनुहारबाट सनट्यानहरू भगाइदिन्छ, फोहोरहरूलाई हटाइदिन्छ। कहीँ जाँदै हुनुहुन्छ भने हजुरलाई एकदमै राम्रो फेसियलको रूपमा पनि यसले काम गर्नेछ। यहाँ हेर्न सक्नुहुन्छ यसले चाहिँ कस्तो रिजल्ट दिन्छ भनेर। दुईवटा ह्यान्डमा डिफ्रेन्स हेर्न सक्नुहुन्छ। मैले जस्ट 30 सेकेन्ड मात्रै यो गरेको छु, धेरै बेर गरेको छैन होइन। हेर्न सक्नुहुन्छ दुईवटा ह्यान्डमा यसले कतिको डिफ्रेन्स दिन्छ। जस्ट यहाँलाई यो चाहिँ मैले डेमो मात्रै प्रस्तुत गरेको है। हेर्नुहोस् त डिफ्रेन्स छ या छैन, हजुरले आफै हेर्न सक्नुहुन्छ। मैले यहाँ केही गरेको छुइनँ त्यस्तो होइन। र स्किनलाई पनि हजुरले, मैले भने एकदमै सेन्सिटिभ र ड्राई स्किन छ भने कागती बाहेकै लगाउनु होला है, कागती युज नगर्नु होला। कागतीको बदला टमाटोलाई यहाँले युज गर्नु होला। हेर्नुहोस् यसले नेचुरल ब्लिचको काम गर्छ, नेचुरली हजुरको स्किनलाई एकदमै सफा राख्ने काम गर्छ। हेर्न सक्नुहुन्छ मैले जस्ट यहाँलाई यो डेमो मात्रै प्रस्तुत गरेकोले मैले पखालेँ। हजुरले चाहिँ यसलाई 20 मिनटसम्म राख्न सक्नुहुन्छ, राख्नुहोला। र यो चाहिँ हजुरलाई कहीँ जानु छ, प्रोग्राममा जानु छ भने जस्ट 5 मिनट्स जति यसलाई यसरी राखिदिनुहोस्। यसले एकदमै नेचुरली हजुरको स्किनलाई चाहिँ सफा गर्नेछ, ब्लिचको काम गर्नेछ। अब यसलाई म सफा पानीले वास गर्नेछु। सो यो भिडियो यहाँको लागि मैले प्रस्तुत गरेको छु। कस्तो लाग्यो यहाँलाई? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यसले साँच्चीकै इफेक्टिभ रिजल्ट दिन्छ हजुरलाई। ट्राई गर्नुहोस्, घरमै ट्राई गर्नुहोस् है। यहाँलाई चाहिँ यही आग्रह म गर्न चाहन्छु। र भिडियोको बारेमा फिडब्याक अवश्य पनि दिनुहोला, कस्तो लाग्छ हजुरले। र यसलाई हजुरले जस्ट एकैछिन गर्नुभयो भने पनि, 5 मिनट जति गर्नुभयो भने पनि यसले हजुरलाई गुड रिजल्ट चाहिँ दिनेछ। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले धेरै माया दिनुभएको छ, यस्तै मायाको सदैव अपेक्षा पनि गर्न चाहन्छु। र ब्युटिफुल लाइफमा पस्केका भिडियोहरू यहाँलाई कस्तो लाग्छ यहाँले अवश्य पनि कमेन्ट्स गर्नुहोला। के कस्ता प्रब्लमहरूको विषयमा हजुरलाई भिडियो चाहिन्छ अथवा हजुरका के कस्ता समस्याहरू विशेष गरेर छन्, ती समस्याहरूको बारेमा मसँग यहाँले डिस्कस गर्न सक्नुहुन्छ। म हजुरको त्यही समस्यामा आधारित रहेर भिडियोहरू तयार गर्नेछु। अनि अर्को कुरा भनेको चाहिँ चाया पोतो डन्डीफोरको लागि कतै केही नधाउनुहोस्, हजुरले खानपानमा चेन्ज गर्नुहोस्, रहनसहनमा चेन्ज गर्नुहोस्, राम्रो ब्रान्डको सनस्क्रिन र मोइस्चराइजिङ क्रिममा चेन्ज गर्नुहोस्। त्यति गर्नुभयो भने यहाँको आफै 50% ठिक हुन्छ र 50% यहाँले घरेलु उपचारबाटै, घरेलु तरिकाबाटै आफूलाई चाहिँ कुल राख्न सक्नुहुन्छ। लाइक अब तपाईँको एकदमै ओइली फेसमा डन्डीफोर आइरहेको हुन्छ भनेपछि तपाईँले ओइललाई कम गर्नुभयो। स्किनमा केले ओइल कम हुन्छ? लाइक कागतीले कम हुन्छ, बेसनले कम हुन्छ, मुल्तानी माटोले कम हुन्छ, पुदिनाले कम हुन्छ। ती चिजहरूमा ध्यान दिनुभयो भने तपाईँको ओइल आउन बन्द हुन्छ, कोकोनट ओइलले कम हुन्छ। जब ओइल आउन बन्द हुन्छ के हुन्छ? स्किनबाट डन्डीफोरहरू आफै हटेर जानेछ। त्यही भएर यस्ता सानसाना कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। पोतो के कारण आउँछ? रिजन खोज्ने होइन, कारण खोज्ने, कारण खोजेपछि समाधानतिर लाग्ने, अवश्य पनि सल्युसन हुनेछ। Thanks for watching. आफ्नो ख्याल गर्नुहोला, फेरि भेटौँला। Love you all, bye bye.